र विशेष आज हामी गोरुबथान किराँती खम्बु राई संस्कृति संस्थानको माङखिम परिसरमा आज हामी एउटा सानो विषयमा यहाँ भेला भएका छौँ र विशेष त्यसमा के छ भन्दाखेरि जिल्ला समितिका अध्यक्ष श्रीमान मेघराज राईज्यू उहाँ हुनुहुन्थ्यो भने उहाँलाई हिजोको सेन्ट्रल कमिटी दार्जिलिङ र कालिम्पोङको एउटा सेन्ट्रल कमिटीको मिटिङमा उहाँलाई सभापति चुनिनु भएकोमा उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र हामी गोरुबथान खण्ड यसमा हर्षित छौँ र उहाँबाट भविष्यमा उहाँले जुन चाहिँ एउटा कार्य गरिरहनु भएको छ फिलहालसम्म त्यसमा हामी सन्तुष्ट छौँ र साथसाथै उहाँले जुन चाहिँ अब सेन्ट्रल कमिटीको जुन चाहिँ एउटा भार पाउनु भएको छ त्यसलाई सहज उहाँले निर्वाह गर्नुहुन्छ भन्ने हामी आशा छौँ। साथसाथै गोरुबथान खण्ड समिति पनि उहाँबाट धेरै आशा अपेक्षा हामी राख्दछौँ भनी म भन्न चाहन्छु र हामी गोरुबथान खण्ड समितिबाट उहाँलाई मुरी मुरी बधाई दिन चाहन्छौँ।
हाम्रा प्रेसिडेन्ट साहबले भनिहाल्नुभयो, धेरै वर्ष अघिदेखि कालेबुङ खण्ड समिति 1को हाम्रा सभापति महोदय हुनुहुन्थ्यो हाम्रा मेघराज सर, र उहाँ अति नै, अति नै सक्रिय कार्यकर्ता, सबैले मन पराएको व्यक्ति हुनुहुन्थ्यो र त्यसरी उहाँले धेरै वर्षसम्म कालेबुङ खण्ड 1लाई सभापतिको रूपमा उहाँले सञ्चालन गर्नुभयो र उहाँको कार्यकलाप देखेर फेरि उहाँलाई महकुमा समितिको उहाँलाई प्रेसिडेन्ट बनाइयो, सभापति बनाइयो, कालेबुङ जिल्लाको महकुमा समिति उहाँले प्रेसिडेन्ट बनाइयो। त्यसरी उहाँको यसरी काम कन्टिन्यू निरन्तर उहाँको पदोन्नति भएर फेरि उहाँ भोलि गएर फेरि जिल्ला समितिको उहाँ कालेबुङ जिल्ला समितिको उहाँ प्रेसिडेन्ट हुनुभयो, उहाँलाई चेयरम्यान चुन्नुभयो कालेबुङ जिल्ला समितिको। र यसरी निरन्तर उहाँको पदोन्नति हुँदै हुँदै अहिले आएर फेरि उहाँलाई दार्जिलिङ र कालेबुङ एउटै जुन केन्द्रीय समिति छ त्यसको उहाँलाई चेयरम्यान अथवा सभापतिको रूपमा उहाँलाई चयन गरेको छ भर्खरको सभामा। र यस खुसियालीमा हामी केकेआरएस खण्ड समिति गोरुबथान हामी अत्यन्तै प्रफुल्लित छौँ र हाम्रा 40वटा शाखाहरू यहाँ छन्, सबै सबै शाखाको पक्षबाट हामी उहाँलाई विशेष बधाई र शुभकामना दिन चाहन्छौँ र उहाँको कार्यकाल अत्यन्तै राम्रो रहोस् भनी हामी सबै पक्षबाट हामी उहाँलाई अग्रिम उहाँलाई शुभकामना र आशा गर्छौँ उहाँको कार्यकालमा धेरैवटा उन्नति हुनेछ। हामी खम्बुरको हरेक कार्यकलापमा उहाँहरूको धेरै उहाँको योगदान रहनेछ हामी आशा गर्दछौँ र उहाँको जुन खालको खटेखटाइ छ, जुन उहाँको काम गराइ छ, त्यसले गर्दाखेरि उहाँको जीवनकाल अनि खम्बुरप्रतिको उहाँको लगनशीलता उहाँको धेरै लामो रह्यो। मोटामोटी मेरो अनुभवमा 15देखि 20 वर्ष उहाँको निरन्तर खम्बुहरूलाई उहाँले जुन सेवा दिनुभएको छ अत्यन्तै एउटा लामो समय उहाँले दिनुभएको छ। एउटा साँच्चै एउटा इतिहास नै भन्न मिल्दछ, किनकि एउटा मान्छेले एउटा संस्थानलाई 20 वर्षदेखि 25 वर्ष दिनु धेरै समय लाग्छ, धेरै साह्रो कुरो हो। र पनि उहाँले आफ्नो जातिको उन्नतिको निम्ति, सांस्कृतिक उन्नतिको निम्ति उहाँले आफ्नो सारा जीवन नै संस्थालाई दिएर हाम्रो खम्बुको उन्नतिको निम्ति उहाँले जुन खालको योगदान दिनुभएको थियो त्यसप्रति हामी अत्यन्त सराहना गर्छौँ र खण्ड समिति उहाँप्रति सधैँ आभारी छ र हरेक हाम्रो समारोहमा, हरेक हाम्रो कार्यकलापमा उहाँको सहभागिता अत्यन्तै प्राथमिकता भएर आएको छ। यहाँ हरेक प्रोग्राममा हाम्रो ब्लक कमिटीको प्रोग्राममा हरेक प्रोग्राममा उहाँको उपस्थिति रहेको छ अहिलेसम्म। र हामी यस खुसियालीमा हाम्रा वर्तमान कालेबुङ जिल्ला समितिको प्रेसिडेन्ट हुनुहुन्थ्यो र अहिले गएर केन्द्रीय समितिको सभापति हुनुभएकोमा हामी उहाँलाई मुरी मुरी बधाई र मुरी मुरी शुभकामना टक्राउँदै र उहाँको कार्यकाल सफलतापूर्वक रहोस् र उहाँको कार्यकाल अत्यन्तै फलदायी रहोस् भन्ने हामी उहाँलाई अग्रिम शुभकामना दिँदै हामी उहाँलाई विशेष बधाई दिन चाहन्छौँ।